सबै संसारका मान्छेको इतिहास पढ्नको लागि हामी यति प्रखर भयौँ, कसैका कतिवटा पिएचडी छन् भन्नै गाह्रो छ, उसलाई त नपढे पनि पिएचडी हुन्छ, कुरा बुझिहाल्नुहुन्छ सर हजुरहरूले। मेरा बाजेले घिउ खाथे मेरो हात सुँघ भनेको चरित्रबाट नेपालको प्रगति कहिल्यै पनि हुन सक्दैन, किनभने नेपालको इतिहास पृथ्वीनारायण शाहले मात्रै लेख्न पाए एकीकरणको इतिहास। त्यहाँभन्दा पछाडि धेरै मान्छे चिरपेच लगाएको थिए तर लेख्न सकेन। हामी लिन होइन दिनका लागि हिम्मत गरौँ, किनभने लिने मान्छेको हात जहिले पनि तल पर्छ, दिने मान्छेको हात जहिले पनि माथि पर्छ। आफ्नो बाउले गरेको गल्तीलाई पनि गल्ती भन्ने साहस गर्छौँ, आफ्नो छोराले गरेको गल्तीलाई पनि गल्ती गर्यो भन्ने हिम्मत गर्छौँ, र हाम्रो पार्टी सँयोजक रवीन्द्र मिश्रले गरेको गल्ती पनि हामी गल्ती भन्ने हिम्मत गर्छौँ। मलाई एउटा मान्छे देखाइदिनुहोस्, शेरबहादुर देउवालाई गल्ती भन्ने एउटा काङ्ग्रेसको विद्यार्थी आइदिनुहोस्, मलाई नेविसनको विद्यार्थी नो। दिल दिनको लागि पकेटमा बलियो अवस्था हुनु पर्दैन, आत्मबलियो भयो भने पुग्दो रहेछ। प्रधानमन्त्री क्याबिनेट मिटिङ बस्ने, प्रधानमन्त्रीको निवास त्यसैहरूको विरुद्धमा एउटा सदस्य मान्छे बोल्दैन, कति लज्जास्पद छ हेर्नु त। त्यसकारण नेपाली भएकोमा लाज मान्नुपर्ने स्थिति जुन निर्माण गरिएको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सम्मान दिने र लिने संस्कार निर्माण गर्ने महाअभियानका अभियन्ता उपस्थित आदरणीय सम्पूर्ण नवलपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, साझा विवेकशील पार्टीका सम्पूर्ण सदस्यज्यूहरू र केन्द्रीय संयोजकज्यू लगायतका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, आज मेरो उपस्थिति अनौठो हुन सक्छ, तर मेरो उपस्थितिको कारण के हो भन्ने कुरा तपाईँको बिचमा राखिनँ भने मैले आफैमाथि फेरि अन्याय गरेको ठहर छ, किनभने म सुर्खेतबाट आएको छु यो कार्यक्रममा सहभागी हुनको लागि मात्रै। र यो अवसर दिनुहुने नवलपुरवासी तपाईँ सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म नतमस्तक छु र हृदयदेखि नै तपाईँहरूको यो आत्मीयतासहितको प्रेमको लागि अभिनन्दन गर्दछु। नेपालको कान्छो जिल्ला भनेर कसैले लेखिदिएको इतिहास नवलपुरले मात्रै होइन, नेपालीले पढेका छन्। अब नेपाली हेर्न चाहन्छन्, नवलपुरवासीले भौगोलिक इतिहास होइन, राजनैतिक इतिहास लेख्ने अभियानमा तपाईहरुलाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र इतिहास पढ्ने परिपाटीमा हुर्किएका हामीहरू आलोचना र समर्थनबाट बीचबाट अगाडि बढिरहेको हाम्रो समाज र अभ्यस्त भएका हामीहरूलाई र हाम्रो समाजलाई एउटा चुनौती दिन तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। यस कारणले मैले तपाईँको बिचमा कुरा राखेको छु। सबै संसारका मान्छेको इतिहास पढ्नको लागि हामी यति प्रखर भयौँ, कसैका कतिवटा पिएचडी छन् भन्नै गाह्रो छ, उसलाई त नपढे पनि पिएचडी हुन्छ, कुरा बुझिहाल्नुहुन्छ सर हजुरहरूले। है, मैले यहाँनिर कुनै बौद्धिकताको कुरा गरेको होइन, कुनै विज्ञताको कुरा गरेको होइन। मैले नेपाली मन, नेपाली माटो र नेपाली हृदय भएका तपाईँ जस्ता अन्तिम भनेर परिचित भएकालाई नेपालको इतिहास, राजनैतिक इतिहासमा पहिलो जिल्ला विचार निर्माण गर्ने, विचारको इतिहास लेख्ने तपाईँ संस्थापक साझा विवेकशील पार्टीको एउटा नयाँ इतिहास लेख्न तपाईँलाई सफलता मिलोस्। सिङ्गो नवलपुर जिल्लाका आम नागरिकहरूप्रति यो ऐतिहासिक अवसरको सदुपयोग गर्न पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले कहिलेकाहीँ भन्ने गरेको छु, हामीले अरूको बारेमा जिन्दगीभरि पढ्यौँ, अरूको प्रशंसा जिन्दगीभरि गऱ्यौँ, अरूलाई ताली जिन्दगीभरि लगायौँ, तपाईँलाई गाली गरेको होइन, फेरि तपाईँप्रति इङ्गित गरेको कुरा पनि होइन, तर जिन्दगीमा आफूले हिम्मत गरेनौ कि आफ्नो नाम आफ्नो पुस्ताभन्दा आफ्नो जीवनको अन्त्यपछि कसरी उच्चारण गर्छ भन्ने त्यो साहस र हिम्मत हामीले गर्न सकेका छैनौँ। तपाईँ नवलपुरवासीहरूले हिम्मत गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसमा तपाईँलाई ऐतिहासिक सफलता मिल्नेछ, किनभने मैले यहाँलाई निवेदन गर्न चाहन्छु, धेरै पार्टीप्रतिका विचारहरू अत्यन्तै नकारात्मक र सकारात्मक ढङ्गले अगाडि बढेका छन्। म नवलपुरवासीसँग एउटा मात्र निवेदन गर्न चाहन्छु, तपाईँहरू राजनीति अब गर्दा समालोचक भएर अगाडि गर्नुहोस्, र त्यो समालोचनात्मक ढङ्गबाट नेतृत्व गर्न सकियो र राजनीति गर्न सकियो भने यो समाजको लागि हुनेछ। त्यो समाजको लागि तपाईँले दिने सबैभन्दा ठुलो सम्पत्ति हुनेछ र तपाईँभन्दा पछाडिको पुस्ताले तपाईँबाट जन्मने सन्तान होस्, दर दर सन्तानसम्मले तपाईँको नाम उच्चारण गर्दा बाटोमा हिँड्दा शिर ठाडो गरेर हिँड्ने हिम्मत गर्ने एउटा अवसर प्राप्त गरोस्। तिनका लागि एउटा नयाँ अध्याय तपाईँले जुन सुरुवात गर्नुभएको छ, यहाँ कम्तीमा पनि म उपस्थित भएर मेरो भौतिक र मेरो भावनात्मक सम्बन्ध यो इतिहास लेख्ने कार्यको साक्षी मात्रै नबसिकन एउटा सहभागी हुनका लागि मात्रै म सुर्खेतबाट यहाँ तपाईँको बिचमा उपस्थित भएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। फाइनल्ली मैले आज हरि गौतमजीको संयोजकत्वमा यो जिल्लाले एउटा नेतृत्व पाएको छ। यो नेतृत्व पाएको छ। यहाँ कति वर्ष जेल बस्नुपर्छ, कति उनका घर घडेरी छन्, त्यो मापन होइन। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूमध्ये म पनि, हामी सबै कुनै न कुनै विगतमा दलमा आबद्ध थियौँ। तर एउटा कुरा दलहरूप्रति मैले इङ्गित गरेर भन्न चाहन्छु, काङ्ग्रेस र कम्युनिस्टहरू हुनुभन्दा अगाडि उहाँहरू कुनै पार्टीमा हुनुहुन्थेन, जसलाई पार्टी नै थिएन। मेरा बाजेले घिउ खाथे, मेरो हात सुँघ भनेको चरित्रबाट नेपालको प्रगति कहिल्यै पनि हुन सक्दैन, किनभने नेपालको इतिहास पृथ्वीनारायण शाहले मात्रै लेख्न पाए, एकीकरणको इतिहास। त्यहाँभन्दा पछाडि धेरै मान्छे चिरपेच लगाएको थिए, तर लेख्न सकेनन्, लेख्ने अवसर प्राप्त गरेनन्। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु, धेरै पटकका इतिहासहरूका ती इतिहास लेख्ने पात्रहरूका नाम जप्नुभन्दा तपाईँहरूका नाम जप्ने, हृदयदेखि नै सम्मानका साथ उच्चारण गर्ने, हृदयदेखि नै सम्मानका साथ तपाईँलाई चाहिँ नजर हेर्ने, एउटा चेतनाको स्तरबाट हेर्ने र राइट र रङको बारेमा डिफ्रेन्सेस, भिन्नता छुट्याउन सक्ने एउटा चरित्रको निर्माण गर्ने अभियानको रूपमा पनि साझा विवेकशील पार्टीको यो दृष्टान्तलाई आत्मसात गर्नको लागि तपाईँलाई पुनः निवेदन गर्न चाहन्छु। र यति पवित्रताले भरिएका तपाईँका हृदयहरूलाई यी चारवटा विचारसँग तपाईँको असहमति छ भने हाम्रा केन्द्रीय संयोजक लगायतका केन्द्रीय टिमहरू हुनुहुन्छ, उहाँहरूसँग जिज्ञासा राख्नुहोस्, क्वेसन राख्नुहोस्। यी चारवटा कुरासँग तपाईँहरू सहमत हुनुहुन्छ भने साँच्चै तपाईँलाई म निवेदन गर्न चाहन्छु, हामी लिन होइन दिनका लागि हिम्मत गरौँ, किनभने लिने मान्छेको हात जहिले पनि तल पर्छ, दिने मान्छेको हात जहिले पनि माथि पर्छ। दुईटा मध्ये एउटा रोज्ने हो, हामी दिन आएका हौँ, जति सकौँला। म्याडमले अघि भने जस्तै उहाँले कति रुपियाँ हाल्नुभयो मलाई थाहा छैन, यो यहाँ दिनको लागि राखिएको बक्स हो। चाहे अस्ति मैले सुदूरपश्चिममा मैले एउटा कार्यक्रममा हेरेको थिएँ, सम्भवतः खुट्टामा चप्पल थिएन, धेरै ठाउँमा धोती अनि ब्लाउजहरू चाहिँ च्यातिएर सिलाएर लगाएको तर सफा थियो, अनि उहाँहरू खाली खुट्टा आउनुभएको थियो। तर पनि एक दिनको एक कप चिया अथवा कसैले एउटा नास्ता, उहाँले एक कप चिया भन्ने कन्सेप्ट कहाँबाट सुन्नुभयो। मैले भने दिल दिनको लागि पकेटमा बलियो अवस्था हुनु पर्दैन, आत्मबलियो भयो भने पुग्दो रहेछ। त्यसैले होला संसारका सबै सफलताहरू आत्मबलिया भएकाहरूले मात्रै प्राप्त गरेका छन्। तपाईँ हामी सफलता प्राप्तिका लागि रटना गर्ने अथवा जप्ने पद्धतिबाट यो समाजलाई अन्त्य, यो समाजको यो पीडालाई, यो क्यान्सरलाई निर्मूल गर्नको लागि तपाईँ हामी हिम्मत गऱ्यौँ भने मलाई लाग्छ हरि गौतमजीको सफलताको कुरा होइन। अब नवलपुरवासीको सफलता र असफलतासँग यो विचारको तारतम्यता जोडिएको कुरा पनि म निवेदन गर्न चाहन्छु र तपाईँलाई सफलता अवश्य पनि यी चारवटा विचारले जहिले पनि घचघच्याइरहनेछ र यी विचारको लागि नेपालको पहिलो जिल्ला बन्न तपाईँलाई सफलता मिलोस् भन्ने शुभेच्छा, शुभकामना र हरिजी लगायतको सम्पूर्ण नेतृत्वहरूलाई आगामी दिनमा यी विचारसँग विचलित नभएर समालोचक भएर हामीमा रहेको राइट टु रिजेक्ट कन्सेप्ट पनि छ, यहाँलाई निवेदन गर्न चाहन्छु। किनभने हामी आफ्नो बाउले गरेको गल्तीलाई पनि गल्ती भन्ने साहस गर्छौँ, आफ्नो छोराले गरेको गल्तीलाई पनि गल्ती गर्यो भन्ने हिम्मत गर्छौँ र हाम्रो पार्टी सँयोजक रवीन्द्र मिश्रले गरेको गल्ती पनि हामी गल्ती भन्ने हिम्मत गर्छौँ। मलाई एउटा मान्छे देखाइदिनुहोस् शेरबहादुर देउवालाई गल्ती भन्ने एउटा काङ्ग्रेसको विद्यार्थी आइदिनुहोस्, मलाई नेविसनको विद्यार्थी नो। केपी ओलीलाई एउटा अहिले पनि यति यति ठुला अपराधहरू, जघन्य अपराधहरू भएको छ। प्रधानमन्त्री क्याबिनेट मिटिङ बस्ने, प्रधानमन्त्रीको निवास बेच्नेहरूको विरुद्धमा एउटा सदस्य मान्छे बोल्दैन, कति लज्जास्पद छ हेर्नु त। त्यसकारण नेपाली भएकोमा लाज मान्नुपर्ने स्थिति जुन निर्माण गरिएको छ, यसको अन्त्यको लागि तपाईँ अगाडि बढौँ भन्ने आग्रह, अनुरोध र कर्णाली प्रदेशका सम्पूर्ण 10वटा जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सिङ्गो साझा विवेकशील पार्टीको एउटा सदस्यको हैसियतले यहाँलाई पुनः पुनः अनुरोध गर्दै तपाईँहरू सबैलाई मेरा विचारहरू धैर्यताका पूर्वक सुनिदिनु भएकोमा, सुन्ने ताकत राख्नु भएकोमा, त्यो धैर्यताको लागि पनि तपाईँहरूको उच्च सम्मान गर्दै आफ्ना भनाइ यहाँ गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। नमस्कार।